ज्ञानबहादुर शाहीको एक वर्षे कार्यकाल हेर्ने हो भने घरमा लुकाएर राखेको दलित श्रीमती इन्दु सिंहसँग गरेको घर झगडा र सदनमा उनको प्रस्तुतिमा केही फरक छैन। शैक्षिक योग्यतादेखि वैवाहिक जीवनसम्म ठुलो प्रश्न चिन्ह खडा भएको शाही आफूलाई समाजको सबैभन्दा जान्ने, बुझ्ने र अध्ययन गरेको सांसदको रूपमा चिनाउन खोज्छन्, तर उनी कति जान्ने छ, कति सुन्ने छ, उनीभित्र कति बौद्धिकता छ भन्ने कुरा त सबैले जानकार नै छ। दुई चारजना युट्युबर बोकेर विभिन्न फन्डा मचाउँदै डलर झारेर घरमा चामल खाने शाहीलाई सांसद पद काम न धाम पेटभरिको माम जस्तो भएको छ। न संसदीय मर्यादाको ज्ञान छ, न गरिमामय सदनको ख्याल छ। दिमागमा जे आउँछ प्याच्च बोल्यो, एकछिनपछि फेसबुकमा भाइरल भयो कि नै भनेर सोध्यो, बोलेको कन्टेन्ट भाइरल भए मक्ख, नभए नुन खान नपाएको कुखुरा जसरी झोक्राउँदै बस्यो।
हाइटेक भिजन प्राली प्रस्तुत गर्दछ उज्यालो विशेष।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जनजनमा उठेको विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यले सत्य, असत्यले असत्य भन्ने हाम्रो विशेषता हो।
इलेक्ट्रोनिक्स तथा फर्निचरको सामान किस्ताबन्दीमा चाहिएमा हाइटेक भिजन प्रालीलाई सम्झिनुहोस्। हाइटेक भिजन प्राली, तारकेश्वर, काठमाडौँ।
ज्ञानेन्द्र शाहीले जनयुद्धको बारम्बार किन विरोध गर्छन्? 5 पैसाको ल्वाङ छैन, 10 पैसाको स्वाङ भने जस्तै जुम्लाबाट निर्वाचित सांसद ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको सदनमा फुर्ती फार्ती नयाँ जोगीको भन्दा कम छैन। नपाउनेले केरा पायो, चियामा चोपी खायो भने जस्तो दुई चारजना युट्युबर बोकेर विभिन्न फन्डा मचाउँदै डलर झारेर घरमा चामल खाने शाहीलाई सांसद पद काम न धाम पेटभरिको माम जस्तो भएको छ। न संसदीय मर्यादाको ज्ञान छ, न गरिमामय सदनको ख्याल छ। दिमागमा जे आउँछ प्याच्च बोल्यो, एकछिनपछि फेसबुकमा भाइरल भयो कि नै भनेर सोध्यो, बोलेको कन्टेन्ट भाइरल भए मक्ख, नभए नुन खान नपाएको कुखुरा जसरी झोक्राउँदै बस्यो। सदन लोकतान्त्रिक अभ्यासको सबैभन्दा उन्नत धरातलमा उभिएर गठन भएको हुनाले यसका क्रियाकलाप र गतिविधिहरू अलि विशिष्ट प्रकृतिको हुनुपर्छ। प्रतिनिधि सभा लोकतन्त्रको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण अङ्ग हो। यहाँ छलफल हुने विषयमा राज्यको भविष्य जोडिनुपर्छ। तर ज्ञानबहादुर शाहीको एक वर्षे कार्यकाल हेर्ने हो भने घरमा लुकाएर राखेको दलित श्रीमती इन्दु सिंहसँग गरेको घर झगडा र सदनमा उनको प्रस्तुतिमा केही फरक छैन। शैक्षिक योग्यतादेखि वैवाहिक जीवनसम्म ठुलो प्रश्न चिन्ह खडा भएको शाही आफूलाई समाजको सबैभन्दा जान्ने, बुझ्ने र अध्ययन गरेको सांसदको रूपमा चिनाउन खोज्छन्, तर उनी कति जान्ने छ, कति सुन्ने छ, उनीभित्र कति बौद्धिकता छ भन्ने कुरा त सबैले जानकार नै छ। वस्त्र लगाएर हिँडेको भए पनि नैतिकता आचरणदेखि विचार र दृष्टिकोणले समेत नाङ्गै भइसकेका सांसद ज्ञानेन्द्र शाहीले आइतबार सदनमा दिएको विचारले केही अल्लारे केटाकेटीहरूलाई त मजा नै भयो होला, तर बौद्धिक युवा जमातको शिर निहुरेको छ। मेरो देशको सांसद हो कि रत्न पारकको रुख चढेर बोल्ने मुकुन्दे फरक छुट्याउन नसक्ने भएको छ युवाहरूलाई। केही दिन अगाडि अर्का सांसद माधव सापकोटा सुबोधले यही संविधानले परिकल्पना गरेको चुनावमा भाग लिएर चुनाव जित्ने, सांसदको लोगो लगाएर भत्ता खाने, पाइहाल्दा यही व्यवस्थामा मन्त्री पनि हुने अनि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ, यो संविधान मान्दैन भनेर सदनबाट राजीनामा दिएर सडकमा जानुस् भनेर शाहीलाई सल्लाह दिएका थिए। सांसद सापकोटाले गलत बोलेको छैन। हिजो माओवादीहरूले यो देशको राजा सहितको संविधान नमान्दा उनीहरू संसदीय निर्वाचनमा भाग लिएनन्, उनीहरू सदनभन्दा बाहिर बसेर सङ्घर्ष गरेका थिए। जब राजतन्त्र ढलेर सङ्घीय गणतन्त्र स्थापना हुने बाटोमा देश अगाडि बढ्यो अनि मात्रै उनीहरू अरू राजनीतिक दलहरू जस्तै संसदीय अभ्यासमा भाग लिएका थिए। तर लाजमर्दो कुरा, आज ज्ञानेन्द्र शाहीहरू लाखौँ जनताको त्याग तपस्या र बलिदानको जगमा स्थापित संविधानले परिकल्पना गरेको व्यवस्थाभित्र निर्वाचन लड्ने, संसदको लोगो लगाउने अनि आइपर्दा मन्त्रीदेखि सभामुख खाने अनि र्याल काट्ने, तर यही व्यवस्थाले सुनिश्चित गरेको वाक स्वतन्त्रतालाई प्रयोग गरेर मनपरी बोल्दै हिँडिरहेका छन्। कानुन गोरुलाई औँसी नपुर्ने भने जस्तो लोकतन्त्रको सबै अधिकार प्रयोग लोकतन्त्रमाथि नै प्रहार गर्दा भोलि ज्ञानेन्द्र शाही लगायतको राजावादीहरूको न हस्तिनापुरको राज न चपरी मुनिको बास पनि हुन सक्छ। कम्तीमा शाहीहरूले बुझ्नुपर्छ, आज मैले जति बोल्न पाएको छ त्यो अधिकार आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिलाएको हो भनेर। यदि शाहीहरू यो व्यवस्था मान्दैन भने नैतिकताको आधारमा पनि राजीनामा मागेर सडकमा जानुपर्छ। तर यसो भन्दै गर्दा उनले के मैले राजीनामा दिन म 8-9 वर्षको घाँटी काटेर सांसद भएको हुँ भनेर प्रश्न गर्छन्। त्यसो त 8-9 वर्षको बालबालिकाको घाँटी काटेर सांसद को भएको छ त्यहाँ देखाउनु पर्यो शाहीले। उनले जनयुद्धतर्फ इङ्गित गरेर माओवादी सांसदहरूलाई मान्छे मारेर आएको भन्न खोजेको देखिन्छ। इतिहास सङ्घर्षशील मानवका क्रियाकलापले निर्मित हुन्छ। यो कुनै एकजना महापुरुष, राजा, महाराज, सेनापतिको पुरुषार्थको खेल होइन।
यस्ता नायक पुरुष त सङ्घर्षले नै जन्माउने हो। वस्तुत इतिहासका निर्माता जनता हुन्। 10 वर्षे जनयुद्ध पनि जनताको महानतम इतिहास हो, जसमा हजारौंले अनमोल जीवनलाई सहर्ष आहुति चढाएका छन्, आफ्ना रगतले मातृभूमि भिजाएका छन्। छातीमा गोली थाप्न नडराउने वीर र मृत्यु पनि सहर्ष स्वीकार गर्ने उदार र साहसी युवा चेतनाको शौर्य निर्मित नै जनयुद्धको इतिहास हो। यो बलिदानको अप्रतिम नशा र उच्च स्वप्नको विशाल आकाश थियो अनि महानतम त्याग पनि। मृत्युलाई पनि जित्ने साहस र आँट बोकेर मात्रै युद्धमा कालसँग पैठी जोरी खेल्न सकिन्छ। जनयुद्धमा उत्साही युवा टाउकोमा कफन बाँधेर आफ्नो समाधिस्थल आफै खनेर सामेल भएका थिए। तिनै जनताको आत्मत्याग एवं बलिदानको परिणाम वर्तमानले प्राप्त गरेको परिवर्तन हो यो। केही निन्द्राको अभिनय गर्ने चेतना जनयुद्धको अपमान गर्न जनयुद्ध जनयुद्ध नै होइन पनि भन्छन् भने केही त्यसलाई हत्या हिंसा सम्झन्छन्। जनयुद्धमा भएको बलिदानलाई 8-9 वर्षको केटाकेटी मारेर आएको, बसमा बम हानेको, मान्छे मारेको जस्ता शब्दावली प्रयोग गर्दै त्यो त्याग र बलिदानको अपमान गरिरहेका छन्। त्यस्तो चेतना ज्ञानेन्द्र शाहीको तुच्छ चेतना हो। त्यसैले जसले त्याग, बलिदान, साहस, वीरता, शौर्य अर्थात् त्यो मृत्यु सङ्घर्षको मूल्य बोध गर्न सक्दैनन् अथवा क्रान्तिका विषय र यथार्थ दुवैले बुझ्दैनन् र ती उत्सर्गलाई हत्या सम्झन्छन्। योद्धाहरूलाई हतियारको ट्याग भिराउँछन्। उत्सर्ग र हत्या छुटाउन नसक्नु, हिंसा र बलिदान छुटाउन नसक्नु ज्ञानेन्द्र शाहीको विवेकको अभाव हो। माओवादीलाई 17,000 हत्याको आरोप गर्छन्। एकातिर 17,000को हत्या आरोप लाउने र अर्कातिर जनयुद्ध नै होइन पनि भन्ने मनोदशा मौलिरहेको छ। 17,000 माओवादी मात्रै थिए कि जनता पनि थिए? जनता नभए ती को थिए? वानर सेना वा माटोको मूर्ति? माटोको मूर्ति वा वानरको मृत्युलाई हत्या मानिँदैन पनि। तसर्थ ती जनता थिए र उनले चालेको युद्ध जनयुद्ध नै थियो। जनयुद्ध नभए लाखौँ लाख जनताको सहभागिता कसरी भयो त? यो कुरा ज्ञानेन्द्र शाही जस्तो व्यक्तिको दिमागमा नघुस्नुको कारण पनि छ। ज्ञानबहादुर शाहीहरू नजन्मदै पञ्चायत ढलेर बहुदलीय व्यवस्था आएको थियो। जनयुद्ध के हो उनीहरूले बुझ्ने गरी देख्नै पाएनन्। 62-63को आन्दोलनताका 12-13 वर्षको बालक थिए। कसको करेसाबारीमा काँक्रो फलेको छ, राति चोर्न जानुपर्छ भन्ने चेतनाभन्दा माथि उठ्न सकेको थिएनन्। त्यसैले आन्दोलनको उचाइ उनले नाप्न सक्ने कुरै भएन। उनले राजतन्त्र पढ्यो, रामायण जस्तै बुझ्यो, जनयुद्ध सुन्यो, रावण जस्तै ठान्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको नामसँग उनको नाम पछाडि ही एउटा नमिल्दा उनी आफूलाई जुम्लातिरको राजा सम्झिन्छन्। भारततिर यार्चागुम्बा, शिलाजित लगायत जडीबुटी बेच्दै हिँड्ने केटोलाई युट्युबरहरूले हिरो बनाउँदा उनी लाटोको देशमा गाडो तन्नेरी जस्तो भयो। झन् हल्लै हल्लामा माननीय भएपछि त उनलाई जे बोल्दा पनि छुट छ जस्तो भइहाल्यो। मैले बोलेको शब्दले मेरो पछाडि आउने पुस्ताले के सिक्ने भनेर जान्दो हो त? ज्ञानेन्द्र शाहीहरू यतिसम्म स्खलित कुरा गर्दैन थिए। खैर, लोकतन्त्रमा सबैले आफ्नो विचार राख्ने स्वतन्त्रता छ, तर स्वतन्त्रताको नाममा अराजकता देखाउन कसैलाई छुट छैन। हस् त, आजको उज्यालो विशेष यति नै। हामी पुनः अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। नमस्कार।